टिकटक बनाउनु
शिवको यो चाहिँ गेट हैन, भयङ्कर यो गेटमा साथीहरू यही हो शिवजीको मन्दिर। कुद्नु कुद्नु मिस पनि मर्निङ वाक रनिङ गर्दै I. Hello everyone, good morning, नमस्ते। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज हामी ठ्याक्कै यो पोखराको सर के हो यो रुम्दीकोट के हो,
पुम्दीकोट।
पोखराको पुम्दीकोटमा हामी आइपुगिसकेका छौँ। यो चाहिँ शिवालय मन्दिर छ यहाँ। यतातिर हाम्रो ग्रुपहरू चाहिँ आइसक्नु भएको छ। म तपाईँलाई ठ्याक्कै देखाउँछु। अहिले ठ्याक्कै बिहानको 6 बजेको छ। 6 बजे चाहिँ हामी यसरी यो पोखरामा रहेको एकदमै धार्मिक स्थल। Good morning, good morning, good morning, good morning. यसरी चाहिँ हामी हिँड्दैछौँ। ठ्याक्कै मर्निङ 6 बजे छ। चिसो चिसो। यदि बिहानी यहाँ आइपुग्नु भएको छैन भने दृश्य यस्तो देखिन्छ यहाँबाट। शिवजीको मन्दिर, हातमा त्रिशूल, एउटा हातमा डमरू लिएर होइन हिमालयन पर्वतमा बसिरहेको यो शिवजीको मन्दिर हो साथीहरू। यो यस्तो देखिन्छ। ल बत्ती बलो ल साथीहरू, एकदमै राम्रो भएको छ। ल कुदौँ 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 कुदौँ। ल यो चाहिँ यस्तो छ है गाइज। यतिर शङ्ख बजिसकेको छ। यो मन्दिरको गेट, यो ठ्याक्कै मन्दिरभित्र पस्ने यो गेट हो। यो गेट चाहिँ निकै ठुलो रहेछ। यतातिर माथि चाहिँ शिवको प्रतिमूर्ति रहेको रहेछ। ल गाइज, मन्दिर यस्तै हो। हामी ठ्याक्कै यहाँ आइपुगेका छौँ। ल यहाँ फोटो खिच्ने व्यस्त छन्। ल मन्दिरमा हामी आइपुग्यौँ गाइज। ठ्याक्कै म अहिले यो शिवालय मन्दिरको प्रवेशद्वारमा छौँ। अहिले यो भयङ्कर यो गेटमा छौँ। यतातिर हाम्रो सर हुनुहुन्छ, अध्यक्ष सर। हाम्रो यतातिर नर्स मिस, यतातिर स्टुडेन्ट आइसक्नु भएको छ। हामी सायद फर्स्टचोटि होला यहाँ है। भनेको मतलब आउनु पनि फर्स्टचोटि भयो, टाइममा पनि पहिलोचोटि आइपुग्यौँ यहाँ, फर्स्टचोटि आइपुग्यौँ। ल ल अब हामी चाहिँ यताबाट लाग्दैछौँ। ल हामी चाहिँ तपाईँलाई यो दृश्य पुरै देखाउँछौँ। यो छेउछेउको दृश्यहरू, सनराइज हुन लागेको छ। यतातिर लाइटहरू चम्किरहेको दृश्य पनि छ। यतिर लाइटै लाइट छ, लाइटै लाइट छ। म तपाईँलाई सरर देखाउँछु। यो यस्तो छ। ल यो चाहिँ बिहानको सिन। हामी चाहिँ अब यो यहाँ मन्दिर जाने सिँढी चढ्दैछौँ। ल
ए जुत्ता लाउनु चाहिँ दिँदो रहेनछ नि।
हो, ए अँ त हामी ब्रेकफास्टको टाइममा छौँ, यतातिर हामी ब्रेकफास्ट लिँदैछौँ होइन गाइज। ल ओके, ब्रेकफास्टमा के के छ? पुरी तरकारी, जेडी होइन।
पुरी तरकारी जेरी।
हेलो ल हेलो गाइज, ल यो चाहिँ तपाईँको शिवको यो चाहिँ गेट होइन। गेट चाहिँ यस्तो छ, यहाँको गेट यो तपाईँलाई म यो चाहिँ गेट यस्तो छ। मर्निङमा चाहिँ खासै राम्रो आएको थिएन, अहिले चाहिँ म यहाँ तपाईँलाई देखाउँछु। सन् 2021 सालमा निर्माण भएको यो मन्दिर चाहिँ म तपाईँलाई देखाउँदैछु साथीहरू। यस्तो छ, म तपाईँलाई कुदेर देखाउँछु। यहाँ चाहिँ विभिन्न फुलहरू होइन। ल guys, hello hello hello, okay. यहाँतिर चाहिँ यो फुलहरू छ, फुलहरू वरिपरि रहेको एकदमै सुन्दर आकर्षक यो शिवको मन्दिर रहेको छ। यो धनराज जैन र केशर देवी जैनद्वारा निर्मित सन् 2021 सालमा निर्माण गरेको यो मन्दिर म तपाईँलाई देखाउँदैछु साथीहरू। म ठ्याक्कै अहिले यो माथि आइपुगेको छु। यो मन्दिरमाथि यो बाटो यस्तो छ। 7:30 बजेको छ। घाम, पारिलो घामले मन्दिरलाई निकै उज्यालो बनाएको छ। यतिर अन्नपूर्ण हिमाल, यतिर चाहिँ माछापुच्छ्रे हिमालको काखमा रहेको यो मन्दिर निकै सुन्दर छ साथीहरू। म तपाईँलाई देखाउँदैछु। ल यो चाहिँ हामी अहिले यो मन्दिरतिर लाग्दैछौँ साथीहरू। यहाँ चाहिँ सुरुमा कलशको चिन्ह छ, अर्थात् कलश। त्यसपछि यो चाहिँ गेटमा हामी छिर्दैछौँ। यो गेटैमा चाहिँ शिवजीको वाहन रहेको छ। अब हामी यसरी तपाईँलाई सम्पूर्ण दृश्यहरू देखाउने क्रममा छु रहेको छ। यतिर शिवजीको सारी होइन। ल म चाहिँ तपाईँलाई यसरी अब यो सम्पूर्ण दृश्यहरू वरिपरिको भागहरू देखाउँदैछु साथीहरू। ल यो चाहिँ शिवालय। ल म तपाईँलाई यो सरर यहाँको वरिपरि चाहिँ यो शिवलिङ्गहरू टन्नै देखेको छु मैले। यहाँ शिवलिङ्गहरू यतिर ड्रोन खिचिरहेको छ माथि। ल म तपाईँलाई देखाउँछु साथीहरू, हेर्नु होला। ल यहाँ चाहिँ डमरू छ साथीहरू। यो चाहिँ रुम्दीकोट पोखरा 12को यतातिर नपार्नु, यो पारिदिउँ, छैन पारेको। ल यतातिर चाहिँ यो चाहिँ सूर्यको किरण, यतिर चाहिँ डमरू, यतिर डमरू छ साथीहरू। यता चाहिँ माछापुच्छ्रे, यो चाहिँ माछापुच्छ्रे हिमाल, यो चाहिँ माछापुच्छ्रे हिमाल। यता अन्नपूर्ण हिमाल पनि देखिरहेको छु। यतिर चाहिँ पोखराको फेवाताल रहेको छ तलतिरपट्टि। ल यहाँ चाहिँ फेवाताल छ साथीहरू। चाहिँ पोखराको फेवाताल यहाँबाट देखिन्छ। फेवाताल उता परको चाहिँ सारङकोट देखिन्छ। त्यसपछि अब हामी यहाँ हिमाल हेरेपछि अब तलतिर जाँदैछौँ। ल हामी अब हेर्दैछौँ साथीहरू। यो चाहिँ पछाडिको भाग यस्तो छ, यहाँको दृश्य यस्तो छ पछाडिको भाग। अब म तपाईँहरूलाई चाहिँ यतातिर चाहिँ यो भर्खरै बनेको पार्वती शिवालयको मन्दिर छ। पार्वतीको मन्दिर, यो चाहिँ पार्वतीको मन्दिर हो गाइस। यो पार्वतीको मन्दिर, हामीले यो चाहिँ पार्वतीको मन्दिर, हामी पछि जान्छौँ यो मन्दिरमा। यो चाहिँ पार्वतीको मन्दिर हो होइन। अब हामी जाँदैछौँ।
अब हामी चाहिँ माथि चढ्छौँ। यो माथि चढेपछि केही फोटोहरू खिच्छौँ। यता मलाई सर कुरिरहनु भएको छ। अब हामी मन्दिर जाने तर्खरमा छौँ। ल हेलो साथीहरू, अब हामी यहाँको सिँढी चढ्दैछौँ। यहाँ चाहिँ जुत्ता चप्पल निषेध रहेछ। यो चाहिँ ठ्याक्कै शिवको यो मन्दिरनिर जाने एउटा बाटो रहेको छ। हामी यहाँ माथि पुग्दैछौँ। यहाँको भ्यू तपाईँलाई देखाउँछु। यतिर चाहिँ हिमालहरू देख्न सकिन्छ। यता निकै सुन्दर छ यहाँको दृश्यहरू। यतिर ल यो चाहिँ कति चिसो यार सर, फटाफट गरौँ। यो चाहिँ तपाईँको ब्याक साइडको दृश्य, यता पूर्वपट्टि हो। यो चाहिँ पूर्वपट्टि छ। म तपाईँलाई यो देखाउँदैछु। यो हामी पूर्वपट्टिबाट चाहिँ यो राउन्ड लाउँदैछौँ। यो मन्दिरको वरिपरि हामी यो चाहिँ यस्तो छ। यो यतातिर एकदम चिसो छ होइन। यता यो मार्बल हो कि ग्रेनाइट हो होइन, यहाँ हालेको रहेछ। बहुत बहुत चिसो छ। हामी यसरी हिँड्दैछौँ। यो चाहिँ माथिको दृश्य हो। अब हामी यहाँ टक्क लगाएर फोटो खिच्छौँ। यहाँबाट चाहिँ तपाईँको ठ्याक्कै यो सारङकोट, त्यसपछि गएर फेवाताल पनि देखिन्छ। हामी अब लाग्दैछौँ, यताबाट हामी लाग्दैछौँ। यतातिर हिमाल पनि मैले देखाइसकेको छु।
हाम्रो पुम्दीकोट चाहिँ घुमघाम पनि सकियो साथी हो। लाइक सब्सक्राइबको लागि चाहिँ गर्नु होला, बटन थिच्नु होला।
अब फेरि हामी गर्नु होला, बटन थिच्नु होला। अब हामी नेक्स्टचोटि चाहिँ उता कहाँ हामी कहाँ जान्छौँ?
अब हामी व्हाइट गुम्बा स्टुपा जाँदैछौँ।
व्हाइट गुम्बा जान्छ, यस्तो जान्छौँ। अब तपाईँलाई त्यहाँको देखाउँछौँ हामी चाहिँ। अब हामी अहिले यति नै भन्दै यो शिवालयलाई बिदाई गर्छौँ।
बाई।
Bye, see you.